हाम्रो ब्याकप्याक सब रेडी भइसक्यो। अब जाउँ बजा होइन, जाउँ। ए अङ्कल
400।
बाबा हेर्नु त बाजे,
खसेछ एकै ठाउँ।
बाजे आँखा देख्नुहुन्छ र? छोप्नु जान्छ जाँदैन। फर्स्ट ऊ है त एटेम हो। यता न है, डह्रो छ पानी। खै ओ ए 10 किलो पुग्छ। फेरि अर्को एनदर वान पऱ्यो अङ्कल। हाम्रो जाल छुट्यो अरे यहाँ फर्स्टमै आएर। यति भयो त फाला फाल हुन्छ नि।
गढेर हेर त, पानी गढेर भने कत्रो हो।
ल हाम्रो त्यो माछा फिसिङ गरेर यसरी हामीले अब
ल गाइज, बुढो चाहिँ सुर्खेतबाट आउनुभयो। यस माछा लोकल।
ल हाम्रो ब्याकप्याक सब रेडी भइसक्यो। अब हामी चाहिँ लाग्यो माछा मार्न। अब जाउँ बजा होइन, जाउँ अब पानी पर्ला जस्तो माछा मार्न। अब ल अब हामी एकचोटि बाजे घर गएर भेटौँला है त। अनि त्यो ढुङ्गाहरू थुपारेको नि र? ल मैले चाहिँ हेलमेट लगाएको छैन है, किन लगाएन भने चाहिँ अब यो भित्रपट्टि हाम्रो गाउँ भएर अब यो हाइवे आयो यहाँ। अब चाहिँ म हेलमेट लगाउँछु। कुसा हुनुहुन्छ यहाँ। कुसा बाहिर के लिएर आउनु? ए ल यस्तो चाहिँ यहाँदेखि चाहिँ म हेलमेट लगाउँछु है त। हाइवे आयो ल। माछा मारिसक्नु बाजेले हामी चाहिँ अङ्कल
400, 400,
बाबा हेर्नु त बाजे
400 ग्रामको ठ्याक्कै
मर्ने त माछा त।
400 ग्राम।
के हो यो गर्दी कलज हो?
कसले अङ्कल तपाईँले मारेको र होइन?
मैले त मारेको भर्खरै।
गर्दीको पाठा
गर्दी होइन, म त कलजको भइसक्यो के भनेको त।
होइन, कलम
ल बाजे
नै अर्कै हुन्छ।
बजे भात हालिदिनु।
जाउँ अब हामी पनि। बाजेले उहाँ बिहान गइदियो भनेको को भेरी त
जाल यसकै जालले मार्थ्यौ जाल, मेरो त ठुलो ठुलै भेटायो।
अलिअलि च्यातेर
सुहाउने चाहिँ कति सुहाउने भेटिन्छ।
सँगै त्यही भन्नुहुन्थ्यो कि बाजेले नि।
बिहान त भल आँट्यो।
भला थियो बाक्लो थियो बिहान त।
अधिकारी सेठले मारेको अरे 1 किलो 200 ग्राम।
यति
मसिनो चाहिँ यस्तै जाल किनेको हो बुसित, बादी माइलासित। बस है त, हामी भात खान्छ।
हुन्छ खानु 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 खानु।
ऊ माछा कुर्सी हो।
बाजे खै त जाल
जाल ल्याउने
केमा मार्नु माछा? हातले
जाने हो।
केमा मार्नु त माछा? नि माछा केमा मार्ने? अङ्कलकोमा?
माछा मार्ने यही हो। मेरो त ठुल्ठुलो भेटाए मात्रै हो न त।
ल त्यसो अङ्कलकोमा माछा पानीको सेतो आइसक्यो यार, हुन्न के बाजे आज? बाजे पानी के सेतो आइसक्यो भनेको
पानी त सुहाउने,
त्यही त
हिजोको पानीको होला यही भर पनि त्यहाँ
सँगलिसक्यो पानी त।
टाढाको भल भए दिनभरि हुन्थ्यो।
खसेछ एकै ठाउँ।
बाजे आँखा देख्नुहुन्छ र? बिचरा बाजेको रहर त भयो बिचरा।
के भयो यस्तो खम्चाको खम्चा।
ए त्यो
के गरेको यो?
भिडियो बनाइन्छ कि बाजेको? आउनु बाजेसँग बस न। ल तिम्रो बनाइन्छु, तिमी पनि जाने माछा मार्न हामीसँग? जाने? बिहान कति माछा मारेर आएर भनिदियो त ल।
कति? 400 ग्राम।
400 ग्राम माऱ्यो है। को कोले मारेको?
बाजे मेरो
बाजेर तिमीले होइन? ल अब कोसँग जाने अब माछा मार्न?
हजुरसँग।
म को?
मामा,
मामा। अनि को को जाने?
मामा, म, बाजे।
बाजे बुढो बाजे होइन? होइन त? र माछा मार्न मर्छ कि मर्दैन? पानी परेको हुन्थ्यो है, पानी परेको मजा आउँथ्यो होइन, माछा मर्थ्यो नि त होइन। बाजेले माछा मार्दा तिमीलाई कस्तो लाग्छ? रमाइलो लाग्छ?
लाग्दैन।
माछा मऱ्यो माछा मऱ्यो भन्छ तिमीले?
माछा मऱ्यो भने त नातिको त उसमा जान्छ त।
के नाच्छौ तिमी बाहिर? अनि बाहिर नाच्छौ? के गर्छौ त?
माछा मऱ्यो भन्छु।
छोप्नु जान्छौ? जाँदैन?
बाजे छोड्नु त
ए आज हामी जान्छौँ माछा मार्न, भान्जालाई लगेर। भान्जाले माछा मार्छु भन्छ आज।
सक्दिनँ, सक्दिनँ।
सक्छ सक्छ सक्छ।
आज भान्जाले माछा मारेर भान्जाले मामालाई माछा खुवाउँछ आज है त, होइन? ल अब सकिन लागिसकेको छ हाम्रो तयारी, होइन त भान्जा?
के भन्यो
तयारी हुँदैछ हाम्रो माछा मार्ने जालको।
फटाफट फुट्ने रहेछ।
अङ्कल र बाजेले भान्जाले हेल्प गर्दैछ। अब गएर ट्याक्क कति किलो माछा मारेर आउने हामीले भन्नु त? कति किलो मार्ने आज?
1 क्विन्टल।
1 क्विन्टल त धेरै हुन्छ यार, भन त कति मार्ने भन त?
बारीले पनि छोरीले बान्ने रे, तल र माथि हुने रे।
10 किलो।
10 किलो। ल भान्जाले 10 किलो भनेछ त मर्छ किन आज?
हामीले
रिजल्ट आयो A plus।
रिजल्ट के आयो तिम्रो अहिले? Good.
उहाँ आउँदाखेरि त सेकेन्ड आउँथ्यो,
सेकेन्ड गरे सिक्स
6 आउँथ्यो, 6 सेकेन्ड आयो हुन्थ्यो,
यहाँ पनि
सिक्स थर्ड
अहिले राम्रै आएको छ।
थर्ड आउँथ्यो।
ए प्लस भनेको छ, राम्रै हो।
ठिक छ, ए प्लस राम्रै हो। पढ्नु पऱ्यो अझै मिहिनेत गरेर होइन? नबुझेको कुरा सोध्ने कि मास्टरलाई, बुझ्यौ होइन?
खाना हाल्थ्यो तिमीले? हाल्थ्यो, केमा त हाल्थ्यो।
भइगयो।
यता फर्केर कसरी? ओ ल
कुहिनेबाट फुट्कान्न।
ल ल अब प्याक रेडी जान्छ, प्याक गरेर अब यहाँबाट लाग्छौँ हामी। जाऊँ बाजे। बाजेले माछा मारेको आज खानुपर्छ।
यो गाडी दुइटै लैजाने
के गर्ने अङ्कल? ल
तिनवटालाई त कहाँ होला र?
मलाई त हान्नु पऱ्यो
तिमी म सिकाइदिइहाल्छु तिमीलाई स्विमिङ गर्नु,
तैँले पनि जाल लाग्ने
होइन रे?
नाइ।
ल आऊ हामी स्टार्ट गऱ्यौँ नि बाइक यताबाट है। बाजे आउनु। ल अब हामी यहाँबाट लाग्यो माछा मार्न माथि जनैघाट बाजेको घरतिर। जनैघाटमा पनि हुनुहुन्छ हाम्रो बाजेहरू। त्यो बाजेको घर तल चाहिँ आज हामी जाल खेल्न जाँदैछौँ। Let's see, हेरौँ। I hope माछा मरोस्, पानी पऱ्यो त मर्थ्यो माछा।
तल तल गइन, तल गइन भने यहाँ भलाएको देखे पनि सुइक्कै आइहाल्नु गाडी।
हजुर कहाँ बाजे? ए ल ल ल ल साँझ भोलि बिहान, बिहान भोलि बिहान।
मैले अर्को जाल बुन्दैछु।
आज राति पानी पऱ्यो भने भोलि बिहान भलाइन आउँछु म है त। ल बाजेले भोलि गइनस् भने आइज मलाई।
अहिले यति पानी पऱ्यो भने उतिखेर आइहाल्छ।
पानी पऱ्यो भने उतिखेर भला आइहाल्छ। ल म फर्काउँछु बाजे है त। ल भान्जा बाबु आज मा भान्जाको हुन्छ माछा मारे। अब निवा लाग्यौँ हामी। बाजे जाउँ। बाइक रेडी, तिमी चलाउँछौ बाइक? ल चलाउ ल ल। यहाँबाट निस्किनु लागेको रेडी भएर अङ्कलहरू अङ्कल र नाति त्यहाँ हुन्छ भान्जा है त। यो भेडाबारी बजार हो यो, यहाँको चोक पुलको। बाजे यहाँ आउनुहुन्छ, म यहाँ छु। अब हामी लाग्यौँ अब। ल बाजे बस्नु, बस्नु बाजे बस्नु, सक्नुहुन्छ बस्नु। ल ल ल लगभग लगभग भेडाबारी पुलदेखि 15 मिटर जति माथि आयौँ हामी। यहाँ आप्सोती भन्ने ठाउँमा आइपुग्यौँ। भने बाजे आप्सोती होइन, यो आप्सोती भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ पनि ठुलो बस्ती छ। अब यहाँदेखि तल चाहिँ जाने पारी झुलुङ्गे पुल छ। त्यसै झुलुङ्गे पुलको तल चाहिँ हामी जाल हान्नु जान्छौँ। हामी हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ होइन त?
यो गाइस हामी आएको
हामी कहाँ आएका छौँ? बाजे हेर्नु चाहिँ हाम्रो बाइक चाहिँ यहाँ पार्किङ गरेर यो झुलुङ्गे पुलको तलमा जनैघाटमा भान्जा आइपुग्यो। जनैघाटमा आइपुग्यौँ हामी होइन। अब यहाँ हामी माछा मार्छौँ। दुई तिनजना त आइसक्नु भएको छ अलरेडी पहिले नै। मामा पनि सक्दैन नि त यार। ल माछा मर्छ कि मर्दैन, let's see.
कस्तो भएको छ नि,
डुबिराख्ने थियो धेरै बाबा खतरा हान्ने मान्छे नि त यार
अब डुबेर पनि हाल्छ।
होइन? हामी त्यस्तै हान्छौँ कि नै? ल ओहो हो हो, तिमी म कहाँ स्विमिङ गर्ने त यार? यहाँ के गराउनु लाग्छ? माटो खनेको अङ्कल यो
यहाँ त माटो खन्दै बेग्लै हो। यहाँ त
के जग्गा हो कि हो यो?
यो जग्गा हो त।
बाबा ल हामी पनि अब भेरीमा आइसकेको छौँ।
माथि
अब यता हामी तल खेल्ने भन्ने ठाउँमा तिनजना अलरेडी खेलिसक्नु भएको छ। अब चाहिँ हामी माथि, त्यहाँ माथि पनि के बल्छी थाम्नु आएर रहेछ। आज 10 किलो माछा मर्दैन के भन्छ यार, होइन? टेन्सन भयो त यार।
हामी त बोटे चोरलाई कटाएर बोटे चोरमा कटायो।
बोट भन्दा माथि आइसक्यो हामी त।
यहाँभन्दा तल जाऊँ के हो दिपक खेल्न, ऊ त्यो तल यहाँ यिनीहरू खेलिसकेछन् के
हुन्छ
गाईले ऊ त्यो माथि नै आउने
होइन, खेलिसकेको नि तिनीहरू, त्यति मात्र गएका हुन् तिनीहरू।
भइगयो फेरि हामुनमा आउँछ।
यिनी पनि चल्तीबाट आएका त हुन् नि, यिनी जाल हेर्न।
अब कहाँ कहाँ आउनु अब
यहाँको होइन नि यिनी।
हाल्ने हो यता त्यही पनि हाल्ने हान न। अब
हुन्छ।
अहिले हामी भन्दा अगाडि एउटा त पानीतिर चढिहाल्यौँ।
बाबु।
सिपालु भनिदिन प्रोफेसनल जाल खेल्ने प्रोफेसनलहरू आइसके गाइजहरू।
प्रोफेसनल हो नि, प्रोफेसनल होइन, प्रोफेसनल। अँ गाइजहरू हाम्रो त काम छैन त्यसो अब होइन,
हाम्रो त अब नआउने
नआउने खेल्ने एकछिन होइन। माछा मऱ्यो ठिक छ, नभए के त,
आज मैले ठिक छ नभए घर जाने जे होला होला
नभए घरमा जाने होइन, जे होला होला होइन त। ल पाँचजनाले यस्तो भनिरहेछ।
माछा मर्छ
माछा मार्ने मान्छेहरू आएर मारिसक्नु भएछ। प्रोफेसनल भन्छ कि यिनले, प्रोफेसनल माछा मार्ने जलारीहरू होइन त, जलारीहरू त हो। ल तिमीलाई स्विमिङ गर्ने आउँदैन अरे नि, कसरी खेल्ने त?
अनि फेरि आउँछ त, आउँछ डुबेर आउँछ डुबेर।
हँ, डुबेर, अरे डुबेर पुग्दिने, सास फेर्न सक्छ त नि? हो र?
यत्रो माथि आउने गर्ने फेरि डुब्ने मजा आउँछ त त्यस्तो गरेर।
त्यो डल्फिन जस्तो, डल्फिन जस्तो गर्ने,
मजा आउँछ जस्तो क्या माथि आउँछ उफ्रिन्छ उफ्रिन्छ त्यसपछि फेरि पानीभित्र जान्छ।
होल जस्तो। यहाँ ऊ मोटर आएछ नि के मोटर यहाँ राखेको थियो नि, पानी आयो भने त सट्टै बगल त
करन्ट लाग्ला है, करन्ट लाग्ला।
होइन, करेन्ट त लाग्दैन। यहाँ पनि अङ्कलहरू लोकेसन हन्ट गर्दैछ, हामीले कहाँदेखि सुरु गर्ने भनेर। त्यो तिनजना जलाहरू चाहिँ अघि नै खेलेर गइसक्नु भयो होला सायद। त्यसले गर्दाखेरि चाहिँ अलिकति लोकेसनको लागि चाहिँ हामीलाई समस्या परिरहेको छ। हेरौँ अङ्कलले कहाँदेखि भन्नुहुन्छ, मलाई त आइडिया छैन यसको बारेमा। सी कस्तो हुन्छ अब है त।
यो कहाँ थियो नि?
अब हाम्रो अङ्कलले चाहिँ यहाँदेखि विचार गरौँ भन्नुभयो, के छैन।
मान्छे
यो माथि चाहिँ हाम्रो हाइवे हो,
जाजरकोट
जाजरकोट जाने,
दाङ पनि जान्छ
दाङ यता उताबाट जान्छ।
उता।
यो चाहिँ हाम्रो हाइवे भयो। यहाँबाट यसरी भएर चाहिँ माथि जाजरकोट जाने हो।
बोटे त हामीले कटाएर पनि आएछ।
जाजरकोट त हामी त्यही माथि आइसक्यौँ भन्छ यार। ल यसलाई के भन्छ थाहा छ? यसलाई भन्छ स्याउली भन्थ्यो हामीले पहिला, खुब खेलाउँथ्यो यार बल बनाएर यसको सानोमा। ओ भन्छ यसलाई के भन्छ थाहा छ?
त्यो
ल्याउ होइन यार,
स्याउली भन्छन् त्यसलाई, स्याउली।
अँ स्याउली भन्छ, स्याउली, बुझ्यौ?
मलाई थाहा छैन त्यो।
थाहा छैन? थाहा पाउनु पर्छ यार माछा हिँड्ने मान्छेले। स्याउली भन्छ यसलाई।
खान्छ नि त, चाइनामा खान्छ नि त।
हँ, चाइनामा खाने त अर्को त्यो यार, त्यो समुद्रमा हुने कालो खालको, त्यसलाई के भन्छ ठ्याक्कै नाम थाहा भएन मलाई पनि।
के भन्छ सङ्खेत।
किरा होइन बे त्यो। लचको बाजे नट्टी। ल
मामा इङ्ग्लिस बोलाउन
इङ्ग्लिस बोल्ने
होइन कि अर्को इङ्ग्लिस।
कुन चाहिँ इङ्ग्लिस? अच्छा अच्छा त्यो वाला।
हिन्दीमा भन्छ नि एक मछली गई पानी में ठोके, त्यो वाला के एक मछली गई पानी में ठोके।
ल यो हाम्रो फर्स्ट हो है त, एटेम्प हो। यता नआऊ है, डह्रो छ पानी, तिमी छेउछेउ बस।
एउटा बढी त खेलिसके रहेछ।
फर्स्ट आइटम खाली, फर्स्ट आइटम खाली भयो हाम्रो है त, होइन भन्छ? फर्स्ट आइटम के भयो हाम्रो, खाली भयो होइन त।
हेर्नु हेर्नु न, यति यति आउँछ जस्तो लाग्थ्यो।
यता नआऊ ल, यता डह्रो छ पानी। ल यता नआऊ भन्छ है, पानी त डह्रो भइसकेको छ।
अहिले नहुने नो, फेरि पनि नो।
तिनीहरू खेलिसक्यो कि नत्र मार्नु एउटा
हुन्छ तल जाउँला अब। अङ्कललाई चाहिँ पानीको बेग चाहिँ हेर्दाखेरि यस्तो भयो भने पानी दह्रो छ यार यहाँ यार, पानीको बेग। बाबु यता न है, मेरै हेर्नु त यति तल तल आएको छ यार बाबा। ल माछा मरेन, माछा मरेन। यस्तो स्ट्रगल छ यार माछा मार्नलाई यार, अन्त गाह्रो छ। ओ ल ल गाइस, हाम्रो अङ्कल खै, ओ माछा मऱ्यो, माछा मऱ्यो भन्छ। ए 10 किलो पुग्छ, 10 किलो। ल ल है त, we are happy एउटा माछा मर्दाखेरि पनि भान्जा। यार होइन, बाजे पनि प्रोफेसनल भइसक्नुभयो अब। ल एउटा मार्न सफल भएको छ भन्छौँ हामी, हामी भन्दा नि अङ्कलले मार्नुभएको छ, हामी चाहिँ भिडियो। हजुर चप्पल लगाएको छु मैले, लगाऊ ल, चिप्लो हुन्छ न त। म त चप्पल लगाएको छु नि, ल त न चिप्लिन्न। म पनि फाइनल्ली यहाँ आइसकेको छु बिचमा। पानीको त सतह चाहिँ त्यति गहिरो छैन यहाँ चाहिँ होइन, टापु जस्तो छ, तर पानी चाहिँ एकदम बेगले आइरहेको छ यार, फोर्स छ। अङ्कललाई चाहिँ अलिक गाह्रो भयो कि भनेर म यहाँको अङ्कललाई अलिकति होस् भनेर अङ्कलहरू त खेलिरहनु भएको थियो। यो त हामी पनि पहिला खेलेको पौडी चाहिँ, तर भेरीमा नआएको धेरै भयो नि त, त्यसले गर्दा चाहिँ हल्का डर डर चाहिँ लाग्दो रहेछ। ओ बिचरा पानी चाहिँ बिहानको जस्तो आएन कि, अलिक सङ्लो भइसक्यो। त्यसले गर्दा हामीले अपेक्षा गरे अनुसारको चाहिँ माछा मार्न सकेको छैनौँ। I hope राम्रो होस् अगाडि। बाजे र भान्जा त्यहाँ बसिरहेछ है त। हामी यहाँ छौँ, अङ्कलको प्रयास जारी छ माछा पक्र्न। परेन। फेरि अर्को another one. You man uncle दामी। ल ए भान्जा अर्को पऱ्यो, अर्को। ए 10 किलो, 10 किलो, 10 किलो भान्जा, 10 किलो। ल है, खुसी लाग्छ माछा मर्दाखेरि चाहिँ है त। जस परिरहेछ ठुल्ठुलै परेछ सोचेको भन्दा चाहिँ माछा चाहिँ है त। अङ्कललाई गाह्रो भइरहेछ तर के गर्नु, हामीलाई आउँदैन जाला हान्न। म अलिक टाढा भयो क्या, नजिक गयो भने चाहिँ डिस्टर्ब हुन्छ फेरि त्यहाँ माछा मार्दाखेरि, त्यही भएर चाहिँ नजिक टाढा बसेको म। टाढा बसेर खिचिरहेको छु, भिडियो क्वालिटी कस्तो आउँछ खै यार, हेरौँ, होप राम्रै आओस्। पऱ्यो अङ्कल? भान्जा अर्को, अर्को। ल ल ल अहिले चाहिँ परिरहेको छ माछा, एउटा दुइटा एउटा फाट्टफुट्ट। जाल अड्दैछ अहिले। यो चाहिँ जाल अड्डेको अवस्था। जाल चाहिँ एकदम अड्डिने गर्छ यतातिर, डह्रो छ नि त पानी। ल भन्छ हेर, 1 किलो मर्छ त्यो जुत्ताले खाला गएको है।
यी यहाँ खायो क्या यी दिपक, यी खालै खाल्दे यी यसले चक्कुले यति भरि काप्रे अहिले भर्खरै ल्याएको।
अँ नयाँ किन्नु भएको रे।
धेरै
खै कति मऱ्यो कान्छा भान्जा देखाउ।
यत्रो
मै त नाइर
खै टन्नै मरेछ नि, ठुलो छ नि बाजे।
एउटा त बुढोमा पनि निकै ठुलो पो लाग्यो हेर।
ल बाजे समात्नु त, ल समातेर देखाउनु त यता ठुलोवाला।
अलि यसो गर्ने
सब देखायो अरे ल
तपाईँले देखाउनु बाजेले,
के खामा ल बुदुना
लाउने रे,
बाजेले देऊ न।
कत्रो हो कि बुदुना पनि
लाउनु लाउनु रे,
ए मलाई ठुलै दिउ होला।
चिप्पेको।
अँ चिप्पेको बुझेन।
समातिनु गरे।
ल छेपा यता हेर्नु बाजे, यता यता देखाउनु ल।
ल ल
ए बुझेन। ल जाउँ अब तल जाने भन्नुहुन्छ अङ्कलले।
यो उयो दुखायो कि दिपक अहिले लास्टमै दुखायो।
खुट्टा दुखायो ऊ त्यो बा।
ए यहाँ पनि छ अझै
घरको जुत्ता लगाउनु पर्ने रहेछ, अब यस्तै किन्न पऱ्यो कि अब।
हजुर कत्रो ठुलो हेर बुझ्दैन भयो।
यसको भाइ।
बुदुना कत्रो हो कि बुदुना पनि।
ए यो पनि बुझ्न रहेछ।
अँ
नानु मेरो चप्पल ल्याऊ।
ल
कहाँ जाने अब?
चलो
जाऊँ बाजे अब।
कहाँ?
अङ्कलको खुट्टा दुखायो हेर्नु न, घावै भयो त्यहाँ त्यो जुत्ताले यस्तो गराइदियो, सुगर भएको फेरि।
सुगर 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 सब फैलिँदै जान्छ बिस्तारै।
अँ त्यही त भने।
जालीवाला चप्पल थियो त तेरो
कहाँ खतम भयो त्यो? त्यस्तै सबैले यही लगाएर खेल्छ भने यही किनेको अलि अड्डिने रहन्छ कि यो।
ए चिप्लो भयो अङ्कल चाहिँ, रबर त भयो।
मोजासित लाउनु पर्छ, मोजासित
मोजा पनि ल्याएको थिएँ, ल्याउन त विचार गरेको कस्तो हुन्छ भनेर मोजा पनि ल्याएको छु हो, अहिले भर्खरै ल्याएको, त्यो फेरि छोटोवाला।
ए मजाले ल्याउनु भयो। ए ल ल हामी यहाँदेखि अब नेक्स्ट लोकेसनमा जाँदैछौँ है त।
यसलाई राख त, जाललाई यहाँ
भान्जा हामी अब कहाँ जाने रे?
यो मामासित चाबी दियो। अब काभ्रे कुनै जाने
काभ्रेकुना।
चाबी दिनु गरे, चाबी।
ल हामी सबै भनौँ न
हामी सबै यहाँ बाजे हुनुहुन्छ, यहाँ हाम्रो बुढो बाजे हुनुहुन्छ।
यहाँ आइपुग्यौँ।
ल हाम्रो यता आएको छौँ। ल ए मामालाई अघि नै भनेको त मामा।
अनि मामा, अनि मामा खै मामा
ए यहाँ जाल खेल्न लाग्नु भएको छ बाजेले।
उयो झोला बोको पानी,
बाजे पानी खानुहुन्छ?
झोला बोको, झोला बोको।
अङ्कल पानी खाने?
अब हाम्रो चाहिँ ऊ त्यहाँ माथिदेखि यस्तै खेल्दै जाल खेल्दै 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 यहाँ आउने। त्यसपछि 10 किलो माछा,
पानी खाएका कि नै खाएका?
खाउँ पानी।
10 किलो माछा मरिन्छ नि मामा।
अँ 10 किलो माछा मार्ने टार्गेट छ हाम्रो आजको होइन? टार्गेट पुग्ला कि नै यार?
हुन्छ क्या, मलाई त लाग्छ जबसम्म।
ठिक छ ल दिनु अङ्कल।
अरे मैले चाबी यहीँ छोडेको भए
ल अब हामी अर्को लोकेसनमा छौँ, अब त्यहाँबाट सुरु गर्छौँ हामी है त माछाको।
माथि गएर जल्दी खेल्दै आउने।
अँ कि बाजे हान्ने हो जाल? तपाईँ हान्ने हो?
हान्दैन मलाई।
हान्नु अहिले? हाम्रो जाल छुट्यो अरे यहाँ फर्स्टमै आएर हान्दाखेरि खुट्टामा परेछ।
ल जाल त
अब एकछिन फेरि टाइम लाग्यो बनाउनलाई
अब 10 किलो, 10 किलो मर्यो।
है त। मऱ्यो अब 10 किलो होइन। माछा स्विमिङ गरेको रहेछ, माछा गाह्रो छ। हाम्रो अङ्कलको प्रयास जारी छ है त। अहिले चाहिँ माछा परिरहेको छैन, अङ्कलले चाहिँ हार मान्नु भएको छैन है। यस कन्टिन्युसली आफ्नो बेस्ट 100% दिइरहनु भएको छ। के गर्नु घेरामा भेरीमा माछै छैन। ल भान्जा बाबु, आज हाम्रो डेस्टिनेसन के, डेस्टिनेसन भन्ने आउँछ के अरे? हाम्रो के थियो,
माछा मार्ने कार्यक्रम
के भयो,
सफल भयो।
सफल भयो कि नै?
पोपट भयो।
पोपट भयो। ए हाम्रो टार्गेट पुरा भएन नि त होइन, ज्याल च्यात्यो। अब नेक्स्ट टाइम है त।
नेक्स्ट टाइम आएर टन्न मार्ने माछा है। ल है त साथीहरू, हामी आज सोचेको जस्तो भएन, अब नेक्स्ट टाइम चाहिँ पक्कै हुने हाल्छ। ल बाज जाउँ, यति भयो त फाल फाल हुन्छ।
गडेर हेर न, बाली गडेर भने कत्रो हो।
ल हाम्रो आजको मिसनको अङ्कलको तर्फबाट गिफ्ट मामालाई होइन अङ्कल, सम्धीलाई, आमालाई, माइजूलाई, सबैलाई यही सबले चाख्ने अब होइन, होइन बाजे? सबले यही चाख्ने भनेको के भान्जा? आज यति गर्ने हो, आज यति गर्ने हो माछा एक आधा किलोमा धेरै।
आधी किलोभन्दा धेरै छ।
ल माछा लिएर पनि आइयो घर। ल अझ गुन्डी बनाउनु भयो। को को घर छोडेर खाने हो नि त? ल तिमी जाने हो मसँग भोलि? को को? हाम्रो त्यो माछा फिसिङ गरेर यसरी हामीले अब यहाँ सुकुटी बनाएर सेकाउनु लागेको छौँ। चट्ट लगाएर सेकाएर त्यसपछि पछि खाने हुन्छ होला सेकाइसकेपछि। है त यस्तो छ, यसरी मजाले सेकाएपछि चाहिँ बिग्रिँदैन। अनि यसको सेन्ट पनि मजाको आउँछ, स्मोकी फ्लेभर आउँछ है त। ल जेठोबा आउनुभएको छ, जेठोबाको लागि स्पेसल मुलाको चटनी। झन् जेठोबा मासु छैन कि मुला चटनी खानु हो। ल ल अझ अर्को लोकल भालेको नुहाइ खाने भनेर हामीले चाहिँ च्याट्ट पारेर काट्दैछौँ। लोकल जेठोबा आज नुहाइ खाने अरे के, त्यही भएर च्याट्ट पारेर काट्ने लोकल कुखुरा है त। यस्तो छ घरमा लोकल पालेपछि। No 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 no. ल अब म काट्छु बाँकी पछि है त। ल ल यो चाहिँ अघि मैले काटेको लोकल कुखुराको मासु फ्राई गरेर बनाउँदैछु। यो चाहिँ मिसाको लागि, स्पेसल मिसाको लागि बनाएको अरे। अस्ति चाहिँ खानु पाएन नि त नि, त्यही भएर अस्ति कामले गर्दाखेरि इमर्जेन्सी जानु पऱ्यो। यो चाहिँ स्पेसल उनको लागि भनेर हामीले काट्न लागेको लोकल कुखुरा है त। ल म बनाउँदैछु। ल मैले चाहिँ यो एयर लिरिङ गरेको, भर्खर एयर लिरिङ गरेको बुटहरू चाहिँ लगाइसकेपछि यहाँबाट कोर्छु, लगाएर लगाउँछु यसलाई है त। यस्तो छ, अहिलेसम्म त राम्रो छ, अब उहाँ गएपछि रोकेपछि कस्तो हुन्छ।
को आयो? कति झुट बोल्नु सकेको के, कति झुट बोल्नु सकेको भगवान। Welcome Coco, welcome. भिज्नुभयो क्या? बाटोमा पानी आएको थियो? कोको आचु आऊ, म फोटो पठाइदिन्छु भिडियो है। यसले आज के हो
खाइरहेछ पानी भिजेर चिसो भएर।
नरमाइलो माने क्या अहिले त, आफ्नो उहाँको साथीहरूलाई मिस गर्यो क्या।
हो कोको साथीलाई मिस गरेछौ? छैन भन।
पानी खा, पानी खा।
कहाँ हो कहाँ भन्यो?
ल गाइज, बुढो चाहिँ सुर्खेतबाट आउनुभयो। म चाहिँ हिजो आएको थिएँ। बुढो चाहिँ केही कामले गर्दा अलिक ढिला आउनुभएको थियो। सो कसैले चाहिँ यति धेरै ल्याउनु भएको छ। यहाँ चाहिँ छ भेरीको फ्रेस माछा, मेरो बुढोले मारेको है। त्यो भिडियो पनि आउँछ हेर्नु, अङ्कल र बाजेहरू भएर होइन र।
सुको राखेको छ त्यो पाक्नु होला कि ट्रेन हालेर।
यो चाहिँ मुलाको अचार, लोकल केरा। यहाँ छ लोकल भालेको मासु, तोरीको तेल। यहाँ पनि छ सेलरोटी। सेलरोटी कसले दिदीले हालिदिनु भएको? फेरि हालेको कि?
Seen a lot of change, been through a lot of pain. Some things are not the same as they were a year ago.